Hello everyone, नमस्ते and welcome to my mini vlog. सदा चाहिँ आज फेरि पनि म अर्को एउटा मिनी भ्लग लिएर आइसकेकी छु। आज चाहिँ म हजुरहरूलाई लिएर जाँदैछु जम्बुको एकदमै प्रसिद्ध मन्दिर देवीपिण्डी मन्दिर, जहाँ पुग्नको लागि जम्बुबाट कटरा, कटरा हुँदै पेथल गाउँसँग जोडिएको श्री देवीपिण्डी मन्दिर रहेको छ, त्यहाँ हामी पुग्नेछौँ। अब चाहिँ हाम्रो गाडीको यात्रा यहीँसम्म समाप्त हुन्छ र हाम्रो सुरु हुन्छ पैदल यात्रा। यहाँदेखि 2.5 किलोमिटर हामी यात्रा गर्नुपर्ने हुन्छ मन्दिर पुग्नको लागि। हाम्रो यात्रा चाहिँ अनप्लान भएको हुँदा मलाई केही पनि आइडिया थिएन बाटोको बारेमा चाहिँ, त्यसैले मैले चाहिँ चप्पल लगाएर हिँडेकी थिएँ र बाटोको गतिविधि हेर्दा चाहिँ चप्पलले मलाई जति बेला पनि धोका दिने सम्भावना चाहिँ देखिन्थ्यो। तर बाटोको यो अवस्था देखेर चाहिँ मेरो बुढा एकदम डराइराख्नु भएको थियो, तर उहाँलाई थाहै छैन म कति एक्सपर्ट छु यस्तो बाटो हिँड्नमा भनेर। जाँदै गर्दा बाटोमा यस्तो राम्रो राम्रो भ्यूहरू पनि देखिरहेको थियो, जुन देख्दा जो कोहीका पनि आँखा लोभिन्छन्। कति सुन्दर, कति आकर्षक दृश्य थियो। बाटोघाटो, खेत, पहाड, घर, कुला आदि सबै देख्दा यति रमाइलो लागिरहेको थियो। कति आनन्द, कति शान्त, कति रमाइलो। यस्तो ठाउँहरू देख्दा कस्तो माइन्ड फ्रेस हुने, कसको माइन्ड फ्रेस हुँदैन, हर कोहीको माइन्ड फ्रेस हुन्छ जस्तो लाग्छ मलाई। हामी जति जति अगाडि बढ्दै जान्छौँ त्यति त्यति हामीलाई यति रमाइलो लागिरहेको थियो नि, उकालो ओह्रालो गर्दै रमाइलो, हामीहरू गफ पनि गर्दै भिडियो बनाउँदै एकदम रमाइलो तरिकाले हामीहरू हिँडिरहेको थियौँ। यो चाहिँ खेतीहरूको लागि सिँचाइ गर्नको लागि कुलोहरू पनि देखिन्थ्यो बाटोमा। अनि यहाँबाट चाहिँ हामीहरू ओह्रालो लागिसकेपछि फेरि हामीलाई उकालो लाग्नुपर्ने थियो। ओह्रालो झरिसकेपछि फेरि हामी उकालोतर्फ लाग्यौँ। उकालो हेर्दाखेरि चाहिँ एकदम छिटो थकान लाग्ने क्या, थकाइ लाग्ने। अनि मलाई चाहिँ यति गाह्रो भइरहेको थियो, मलाई मात्र होइन सबैजनालाई गाह्रो भइरहेको थियो। त्यही भएर हामी चाहिँ बस्दै बिस्तारै बिस्तारै गयौँ। अनि उकालो चढ्दाखेरि चाहिँ मलाई आफ्नो ह्यान्डब्याग पनि बोक्न गाह्रो भइरहेको क्या हातमा। अनि मैले चाहिँ आफ्नो गाउँले पारा सल्यानी पारा देखाइहालेँ फेरि टाउकोमा बोकेर। अनि फाइनल्ली हामी चाहिँ देवीपिण्डी मन्दिरमा पुग्यौँ। यो मन्दिर रहेको ठाउँ चाहिँ एकदमै शान्त छ, चारैतिर एकदमै ठुलो अग्लो अग्लो पहाडहरूले घेरिएको बिचमा चाहिँ देवीपिण्डी मन्दिर रहेको छ। यस मन्दिरको इतिहास अनुसार जब भैरवको वध वैष्णोदेवी माताले गर्नुभएको थियो, त्यति बेला माता देवी 9 महिना तपस्या गर्न यो शान्त ठाउँ रोज्नु भएको थियो, यो स्थानमा रहनुभएको थियो भन्ने प्रचलन पनि रहेको छ। यस मन्दिरमा 3 पिण्डी अर्थात् महाकाली, महालक्ष्मी र महासरस्वतीको एकैसाथमा दर्शन गर्न सकिन्छ। अनि उहाँ चाहिँ हाम्रो देवीपिण्डी मन्दिरको चङ्खी मङ्की एकदमै चतुर, एकदमै बदमास हुनुहुन्छ। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। उहाँले सामान बोकेको मान्छे देखेपछि झम्टिहाल्ने बानी छ उहाँको चाहिँ, बी सेफ। अनि त्यसपछि हामीले चाहिँ थोरै अलिअलि क्लिपहरू, भिडियोहरू लियौँ। भगवान्को दर्शन गरिसकेपछि फर्किँदा चाहिँ मैले वरिपरि गार्डहरू राखेर, सेक्युरिटी गार्ड राखेर चाहिँ सलमा सामानहरू लुगाएर लिएँ। यस मन्दिरको छेउमा एउटा खोला रहेको छ, जुन खोलाको सानसानो वाटरफलहरू जस्तो एकदम धेरै मात्रामा छ। अनि कतिपयजनाले चाहिँ यहाँ पूजा गर्नुभन्दा अगाडि यहाँ स्नान गरेर पूजा गर्न जानुहुन्छ भने कतिपयले चाहिँ पिकनिक, एज अ पिकनिक भनेर चाहिँ पिकनिक मनाउन आउनुहुन्छ आफ्नो फ्यामिलीहरू लिएर। अनि साथसाथै दर्शन पनि गर्नुहुन्छ भगवान्को। पानी देखेपछि त कसलाई खेल्न मन लाग्दैन र, त्यसैमा त झन् म परेँ। मलाई चाहिँ एकदम मनपर्ने पानी खेल्न, डर लाग्छ तर पनि खेल्न चाहिँ एकदम मनपर्छ। अनि म चाहिँ यस्तो बच्चा भइहाल्छु नि रमाइलो ठाउँ देखेपछि। अनि ऊ चाहिँ मेरो प्यारो भान्जी इनाया, इनायाको पनि युट्युब च्यानल रहेको छ इनाया मिनी भ्लग भनेर। अनि हजुरहरूले पनि इनाया मिनी भ्लग युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला।
हामी जुन बाटो आएका थियौँ क्रमशः त्यही बाटो हुँदै फर्किनु पर्ने हुन्छ र हामीलाई चाहिँ जहाँबाट पैदल यात्रा सुरु गरेका थियौँ त्यो डाँडासम्म पुग्नुपर्नेछ, त्यही बाटो समातेर। हामी चाहिँ हाम्रो सपरिवार मन्दिर दर्शन गर्न आएका थियौँ, जसमा चाहिँ एकदमै रमाइलो यात्रा रह्यो हाम्रो, चाहिँ एकदम रमणीय अनि रमाइलो रह्यो सबैजनासँग। त्यसपछि हामी चाहिँ क्रमशः त्यही बाटो हुँदै फर्कियौँ त्यहाँ जहाँबाट हामी पैदल यात्रा सुरु गरेका थियौँ। र हाम्रो आजको यात्रा चाहिँ यहीँ समाप्त हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया गर्न नबिर्सिनुहोला। Keep watching, keep loving and keep supporting. हस्त, नमस्ते, bye, have a good day all of you.